कुरो गर्न चाहन्छु। उहाँ चाहिँ लास्टै परेसान भएर आउनुभएको थियो। चाहिँ
होइन। अनि बाटोमा बिग्रिँदै गर्दाखेरि मैले बाटोको ग्यारेजमा सोधेँ कि मेरो बाइकमा प्रब्लम के हो भनेर सोधेँ। ब्याट्री फेर्नुपर्छ तपाईँको, कटआउट अनि समथिङ के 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 फेर्नुपर्छ भनेर लगाइदियो।
मिटरमा लाइन आइरहेको छैन, साइड लाइटहरू हरन सरन केही बजिरहेको छैन। सो हेलो गाइज, मेरो नाम रुपेश पण्डित, तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel RK bike research centre. त आज हेर्न सक्नुहुन्छ म कहाँ एउटा हिरो होन्डाको छ। यसमा प्रब्लम के छ भन्दाखेरि यो प्रब्लम यसमा प्रब्लम भन्दाखेरि यसमा के भन्छ मिटरमा लाइन आइरहेको छैन, साइड लाइटहरू हरन सरन केही बजिरहेको छैन। सो आज चाहिँ हामी बनाउन छौँ अनि तपाईँलाई डिटेलमा बताउन छौँ कि यो लाइन कहाँबाट भागेको छ अनि के गर्दा लाइन आउँछ, यसमा के गर्दा मिटर चल्छ। सो भिडियो हेरिराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन अलमा प्रेस गर्नु होला अनि साथीहरूलाई पनि सेयर गर्नु होला। सबभन्दा पहिला हामी तपाईँले हेराइदिन चाहन्छु, जस्तो कि यो चाबी अन गर्यो, चाबी अन गर्ने बित्तिकै यसमा लाइन आउनुपर्ने हो, केही चलेको छैन, केही जलेको छैन, सबै कुरो हानेर हेरिसक्यो हामी, केही जलेको छैन। सो भिडियो हेरिराख्नु होला। सो गाइज, हामीले पुरै खोलिसकेका छौँ, ब्याट्री चार्ज छ कि छैन त्यो पहिला हेराइदिन चाहन्छु म। अनि त्यो चेक गर्नको लागि हामीले एउटा बत्ती चाहियो, बत्ती लिएर छ जस्तो कि साइड लाइट भएको यस्तो बत्ती पनि भए नि हुन्छ। सो चेक गर्छौँ कि ब्याट्री चार्ज छ कि छैन। सो ब्याट्रीमा त चार्ज छ, लाइन आइरहेछ। अब यो लाइन आइरहेछ भने अब फ्युज चेक गर्छौँ, फ्युज यसको कस्तो छ। त फ्युज पनि ठिकै लागिरहेछ। एकचोटि यहाँ श्रेष हानेर हेर्छौँ, श्रेष पेपरले त। सो अहिले यसलाई हामी यसरी टल्काइदिन्छौँ अनि टल्काएर यसलाई साफ गरेर, सिम्पली साफ गरेर पहिला हालेर हेर्छौँ कि आउँछ कि आउँदैन। ल गाइज, लाइन चाहिँ आयो होइन, यो फ्युजको समस्या रहेको छ होइन। अनि अब यो सेल्फ चाहिँ काम गरिरहेको छैन, किनकि भर्खरै हालेर हेरेको, सेल्फ चाहिँ काम गरिरहेको छैन होइन। अनि अरू सबै चाहिँ काम गरिरहेको छ होइन। अब यो सेल्फको लागि चाहिँ कटआउट हाल्नुपर्ने छ। कटआउट अब अहिले नहाल्ने, किकले चलाउने। हामी हेर्ने भनेको मात्रै बत्ती किन नआइरहेको थियो त्यो हेर्न लागेको थियो। सो एक दुईवटा अझ पोइन्ट बताइदिन्छु तपाईँहरूलाई, जस्तो कि एउटा सबभन्दा पहिला यो फ्युज हेर्ने, पहिलो नम्बरमा ब्याट्री चार्ज हेर्ने छ कि छैन, दोस्रो नम्बरमा यो फ्युज हेर्ने, अनि यहाँबाट भएन पनि यहाँ यो कटआउटमा पनि एउटा फ्युज हुन्छ, तपाईँले हेराएर हेराउन चाहन्छु। जस्तो कि यो कटआउटमा पनि एउटा फ्युज हुन्छ, यो फ्युज चेक गर्ने। यदि यतिले पनि भएन भने यो कटआउटमा हेर्नुभएकोलाई यो रातो तार, यो दुइटै रातो तार यहाँ के भन्छ, एउटा यहाँ यो रातो तार एउटा चाहिँ चाबी स्विचमा गएको हुन्छ, त्यो स्विचले यो तार त्यहाँसम्म गएर अनि हेर्ने, यदि भाँचेछ भने त्यसलाई टाइट गर्ने, अनि भाँचेको छैन भने ठिकै हो। सो आजको लागि यति नै। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला। हस् त। सो गाइज, फाइनली यो बाइक रेडी भइसक्यो होइन। उहाँ यो बाइकको ओनर सर चाहिँ धेरै परेसान हुनुभएको थियो होइन। अनि धेरै ठाउँमा हेराउँदाखेरि के के फेर्नुपर्छ भनेर मलाई फोन गर्नुभएको रहेको थियो। सो तपाईँ हेर्न सक्नुभएको होला कि 2 सेकेन्डमा पनि लागेन कि फ्युज मात्रै, फ्युजको समस्या थियो, फ्युजमा जाम लागिरहेको थियो। सो आज एकचोटि सरसित पनि हामी कुरो गर्छौँ कि सर्भिस कस्तो लाग्यो, टेक्निक कस्तो लाग्यो, तरिका कस्तो लाग्यो। त भिडियो हेरिराख्नु होला। डाइरेक्ट सर उहाँ हुनुहुन्छ, उहाँसित कुरो गर्छौँ हामी। सर, यो हाम्रो सर्भिस तपाईँलाई कस्तो लाग्यो?
सर्भिस मलाई एकदमै राम्रो लाग्यो। मेरो नाम चाहिँ पर्वत रोका। अनि म चाहिँ यो बाइक बाटोमा बिग्रियो अचानक होइन। अनि बाटोमा बिग्रिँदै गर्दाखेरि मैले बाटोको ग्यारेजमा सोधेँ कि मेरो बाइकमा प्रब्लम के हो भनेर सोधेँ। लास्टमा प्रब्लम एउटा सानो फ्युजको रहेछ, तर मलाई चाहिँ त्यहाँको ग्यारेजको मिस्त्रीले के भन्यो भने ब्याट्री फेर्नुपर्छ तपाईँको, कटआउट अनि समथिङ के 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 फेर्नुपर्छ भनेर लगाइदियो। अनि मलाई चाहिँ त्यहाँ विश्वास लागेन क्या। मैले चाहिँ सधैँ दाइकोमै बनाइरहन्थेँ। अनि टाइम नभएर चाहिँ 2 दिन मैले यत्तिकै चलाएँ, बिना साइड लाइट बिना हर्न मैले यत्तिकै बजाएँ। तर दाइकोमा आएँ, तर दाइकोमा आएपछि बनाउनलाई 2 मिनट नै लागेन क्या। त्यसैले हजुरहरूले चाहिँ बाटोमा अब कतै बाइक बिग्रिहाल्यो भने जुन पाए त्यहीकोमा चाहिँ नबनाउनु होला, किनकि अब सबै दाइहरू जस्तो हुँदैन, सबैको विश्वास उस्तै हुँदैन। त्यसैले तपाईँहरूलाई बाइक बनाउनु छ भने चाहिँ दाइकोमा आउनु सक्नुहुन्छ। दाइकोमा अब त्यहीँ लिङ्कमा दाइले वाट्सएप नम्बरहरू छोडिदिनुहुन्छ, दाइलाई कन्ट्याक्ट गरेर आउनु होला।
त्यही हो, भ्रममा चाहिँ नपर्नु होला, त्यही भन्न चाहन्छु। हस् त।
फाइनली गाइज यो बाइक रेडी भइसकेको छ। अब यदि तपाईँहरू मसित काम गराउन चाहनुहुन्छ या बाइक रिपेयर गराउन चाहनुहुन्छ भने मेरो लोकेशन बालकुमारी खरीबोट क्याफुट कलेजको छेउमै हो, काठमाडौं ललितपुरमा है। मेरो नम्बर साइडमा आइरहेको होला अनि मेरो लोकेशन डिस्क्रिप्सनमा पनि छ, त्यहाँ गएर पनि चेकआउट गर्न सक्नुहुन्छ। अनि कमेन्ट बक्समा पनि राखेको छु। सो आजको लागि यति नै, हस् त, धन्यवाद।